सो अब चाहिँ हामी छौँ स्काइपे रेमिटेन्सको टिमसँग। हजुरको केही सानो परिचय दिनुहोस् न।
हजुर, नमस्कार, म इन्द्रहाङ Lingden, one of the directors of SkyPay.
नमस्ते, म चाहिँ Devendra Gurung, one of the director of SkyPay.
हजुरको यो स्काइपे रेमिटेन्स चाहिँ कहिले कहिले इस्टाब्लिस भएको, त्यसको बारेमा के भनिदिनुहोस्।
हजुर, हाम्रो स्काई रेमिटेन्स चाहिँ हामीले प्रपर एउटा अफिस सेटअप भएको चाहिँ 2018देखि हो। तर अहिले चाहिँ हामीले भर्खर एप्समा चाहिँ हामीले इन्टिग्रेट गर्न थालेको चाहिँ 3 मन्थ्स जति हुँदैछ। र स्टिल पनि हामीले हाम्रो लोकेसन, रेडिङको लोकेसन र हाम्रो अर्को अहिले हेजमा पनि लोकेसन राखेको छौँ। त्यो चाहिँ स्टिल फर फ्यु इयर्स हामी क्यारी गर्छौँ र लेटर अन चाहिँ हाम्रो सबै सर्भिसहरू चाहिँ एप्सबाटै हुनेछ।
हजुर, अनि अहिले अब यति धेरै कम्पिटिसनमा, मनी ट्रान्सफरको यति धेरै यस्तो कम्पिटिसन भइरहेको बेला हजुरलाई चाहिँ what makes you different जस्तो लाग्छ? वाइ हाम्रो श्रोताहरूले चाहिँ हजुरलाई किन चुज गर्नुपर्ने?
सो फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जति पनि तपाईँले रेमिटेन्स कम्पनीहरू देख्नुहुन्छ नि, ती रेमिटेन्स कम्पनीहरू चाहिँ सबै इन्टरनेसनल ब्रान्डहरू, ठुल्ठुलो कर्पोरेटहरू होइन, मल्टिनेसनल कम्पनीहरूले फाइनेन्स गरेकोहरू हो होइन। वेयर स्काई पे भनेर चाहिँ हामी आफै नेपालीले खोलेको कि। सो हामी we are one of the owners plus हामी सबै नेपाली है। सो इन अ वे तपाईँहरूले चाहिँ हामी नेपाली भएको कारणले गर्दा नेपालीकै कम्पनी भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ कि भन्ने पनि अब त्यही हिसाबले पनि अब हामीले यो सर्भिस चाहिँ प्रोभाइड गरेको हो हजुर।
हजुर, अनि हजुरले यो मनी ट्रान्सफर, यो रेमिटेन्सकै बिजनेस चुज गर्नुको चाहिँ कारण?
सो देवेनजीले के भन्नुहुन्छ यसमा? क्यारी गर्नुहुन्छ?
तपाईँ होइन, क्यारी गर्नुहोस् तपाईँ।
हो, ओके। सो रेमिटेन्स चाहिँ चुज गर्नुको कारण चाहिँ के भने हामीले चाहिँ डाइरेक्टली बा इन्डाइरेक्टली चाहिँ हामीले नेपाल गभर्मेन्टलाई पनि हेल्प गरिरहेको छौँ है। किनकि पहिला चाहिँ कस्तो हुन्थ्यो नि, तपाईँको हुन्डीबाट पैसा जाने गर्दा अब त्यो चाहिँ तपाईँको गभर्मेन्टको बुक्समा नदेखिने क्या, अनि ट्याक्सहरूको कुराहरू आउँछ, इस्युहरू आउँछ। यो कुराले गर्दा चाहिँ अब अनि हामीले चाहिँ के सोच्यौँ भने अहिले देशको इकोनोमी पनि यो स्थिति भइरहेको कारणले प्लस पनि अब धेरै चाहिँ कम लाइक कन्ट्रीको अहिले 26%भन्दा बेसी चाहिँ तपाईँको रेमिटेन्समै निर्भर भएको बेलामा चाहिँ हामीले पनि वान अफ the contributor भएर चाहिँ होइन, सो लिगल्ली इन्डाइरेक्टली वा डिरेक्टली चाहिँ हामीले नेपाल गभर्मेन्टलाई पनि कन्ट्रिब्युट गरिरहेको छौँ। त्यो भएको कारणले गर्दा पनि let's start something with remittance company भनेर नै हामीले स्काई रेमिट थालेको हो।
हजुर, thank you so much. अब हजुर, क्वेसन्स, यो हजुरको ट्यागलाइन चाहिँ सेन्ड मनी सेक्युरली भनेर राख्नु भएको रहेछ हो, यसको बारेमा चाहिँ के भनिदिनुहोस् न, किन चुज गर्नुभयो सेन्ड मनी सेक्युरली भनेर?
ए हजुर, हाम्रो सेन्ड मनी सेक्युरली चाहिँ we are company regulated by FCA, अनि जति पनि युकेको कम्प्लाइन्सबाटै रेगुलेट भएको कम्पनी हो। हामीबाट पैसा पठाउनु भयो भने तपाईँलाई दुईवटा अप्सन हुन्छ। एउटा चाहिँ सिधै ब्याङ्कमा डिपोजिट हुन्छ, अर्को चाहिँ तपाईँले क्यास पनि लिन सक्नुहुन्छ। तर अहिले नेपालको ल अनुसार चाहिँ तपाईँले क्यास चाहिँ 1 लाख मात्रै लिन सक्नुहुन्छ। अनि सेक्योरली भन्ने चाहिँ अब तपाईँले हाम्रो एप्सबाट पठाउनु भयो भने हाम्रो within 5 to 10 minute, first टाइममा 5 to 10 minute, second time चाहिँ तपाईँको 1 to 2 मिनटमा नेपालमा डिपोजिट हुन्छ। अनि यो absolutely by law, by compliance follow हुन्छ। तपाईँको पक्का पक्का त रिसिप्ट सहित आएको हुन्छ। त्यस कारणले चाहिँ yes, it is a good platform to send money Nepal securely.
हजुर, अनि to transfer to Nepal securely भन्नुभयो, युके टु नेपाल त अब इजी नै जस्तो देखा परेको छ, बट नेपाल टु युके चाहिँ ट्रान्सफर गर्नुको लागि के कस्तो छ हजुरको सर्भिसको?
वेल, एकदमै गुड क्वेसन गर्नुभयो तपाईँले। Nepal UK to Nepal it's not a problem, but Nepal to UK चाहिँ अब यस्तो छ, हाम्रो नेपाल गभर्मेन्टको कम्प्लाइन्स चाहिँ सायद क्रिएट भएको छैन। अहिले दुईवटा दुईवटा चिजबाट मात्रै तपाईँले UK to, sorry, Nepal to UK ल्याउन सक्नुहुन्छ। एउटा चाहिँ स्टुडेन्टहरू, जुन चाहिँ पढाइ सम्बन्धी बिलको लागि तपाईँले नेपालबाट युके ल्याउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको मेडिकल एक्सपेन्सेस, कुनै चाहिँ तपाईँ उपचार गर्नुभयो भने त्यसबाट चाहिँ नेपाल टु युके ल्याउन सक्नुहुन्छ। तर अब होपफुली नेपाल गभर्मेन्टले चाहिँ व्यवस्था मिलाउनुहुन्छ भन्ने चाहिँ हामीले आशावादी राखेको छौँ।
हस्, धन्यवाद हजुरलाई।